हजुर सबैजनालाई नमस्ते अनि सानोलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा।
Thank you.
अनि
हामी चाहिँ घरको सबै काम सकेर खाजा खान लाग्यौँ। अहिले चाहिँ 3 बज्यो है। अनि हाम्रो गाउँमा चाहिँ बिहान चाहिँ 6 बजेबाट घाम लाग्छ।
हो
अहिले चाहिँ 3 बजे नै घाम अलि अस्ताउन लागिसक्यो, के भन्ने डुब्न लागिसक्यो। अहिले त यहाँ त अलि चिसो चिसो हुन लागिसक्यो। खाजा खाने फुर्सद नि यति बेला भयो होइन।
हो। अनि चाहिँ हामीले चाहिँ अस्ति आउँदाखेरि फिस्लिङबाट चाहिँ करेन्ट चाउचाउ लिएर आएको थियो।
त्यही भएर म त सुरु गर्छु अब।
अब हामी भोलि गइहाल्छ, फेरि आफ्नो आफ्नो बाटो लागिहाल्छ होइन। यो किन बाँकी राख्ने भनेर चाहिँ हामी करेन्ट चाउचाउ खाँदैछौँ है।
ल खाए है, ल ल ल ल खाए ल भन्ने
ल सानो चिज खाएँ, मिठो भएर चाहिँ सानो
घाँटीमा पुग्यो।
डिउ खाउँ न डिउ। अनि हामीले अघि नैबाट एक बोतल डिउ पनि ल्याएको थियो गाइज होइन। त्यो चाहिँ यति बाँकी छ। हाम्रो डिउ पनि छ, पिरो भयो भने चाहिँ हामी पिउनलाई। अनि सुन्तला पनि छ लास्टमा है, सुन्तला पनि छ बारीको, त्यो भइहाल्यो।
त्यही हो। यो चाहिँ हाम्रै बारीको सुन्तला।
अनि अति नै पिरो भयो भने त हामीसँग यहाँ भोगोटे छँदैछ टन्नै है।
है कति यो त हाम्रो यो भोगटे चाहिँ वैशाखसम्म हुन्छ।
हुन्छ
तपाईँहरूलाई चाहिँ खानु मन लाग्यो वैशाखसम्म तोला गाउँ आउन सक्नुहुन्छ।
हो,
सबिना र सानुको घरमा चाहिँ यति धेरै भोगटे छ कि हामी भएन भने नि हामीले भिडियो हेरेको थियो, तपाईँको छोरीहरूले लैजानु भनेर भनेको थियो भनेर सके जति टिपेर लैजानुहोस् है।
भोगोटे छ फेरि। तपाईँहरू अनि खान सक्नुहुन्छ होइन। म त नजिक बसेर खान्छु ल है त सानो।
ल म यस्तो उ लगाइसकेँ के, भोक लागिसक्यो। त्यही भएर मैले बिहान नै खाना खाएन के फेरि।
मैले धेरै टाइमपछि खाएको यो करेन्ट चाउचाउ त।
म खान्न पोखरा,
मैले नि पहिला त बेसरी खान्थ्यो, त्यो चाहिँ मैले अहिले 5-6 महिना पछाडि खाएको।
म कति टाइम भयो होला म खान्न नै के पोखरा हुँदा नि यस्तो
तर यस्तो चाउचाउहरू खानु त राम्रो त होइन हेल्थको लागि, त्यो पनि कहिलेकाहीँ खाँदा it's okay होइन।
होइन त्यो। म नि खान्न त्यस्तो। मासुमा 5000को मासुमा 3000को त बोसै छ नि, 2000को मात्रै खायो होला। ल राम्रोसित मासु त।
साग पनि मैले बारीको टिपेको। अन्डा पनि फेरि लोकल हो, सानोहरूको घरको कुखुराले पारेको।
तपाईँको त साग अन्डा चाहिँ हाम्रो हो, कुखुरा पोथीले हो नि फेरि।
त्यो त हो गाइस फेरि होइन। मिठो भयो सानो।
के अरे लास्टै कति धेरै समयपछि खाएर होला। तपाईँहरूको त साग कति ठुल्ठुलो भएर रहेछ नि।
हाम्रो साग दिन्छ ठुलो।
हामी त अस्ति बिरा हो, अब म मङ्सिरमा आउँदा ठिक्क हुन्छ खाने बेला। हामी चाहिँ यस्तो साग खाने बेला भएको छैन खासै।
मङ्सिरमा कान्छा पुसेलाई लिएर आउनु भयो भने त्यही देऊ।
ए कान्छा पुसी त अतपत छैन। कान्छा पुसीले नि हेर्नु सक्छ फेरि यो भ्लग, सम्भावना 50% छ है फेरि।
ल कान्छा पुसे हजुरले कहाँबाट हेर्नुभएको छ, कुन कुनाबाट हेर्नुभएको छ होइन, हेर्नु होला। अब डिउ त खानै पऱ्यो है सानो।
आफू त कमेन्ट गर्दैन, फेरि को कोले कमेन्ट गरे नामसहित ठेगानासहित थाहा हुन्छ उसलाई फेरि।
डिउ त सानोको फेभरेटै है डिउ पनि।
अस्ति अझ अस्ति फुपू अस्ति नै मलाई सबिना गुरुङ चाहिँ तिहारको दिन चाहिँ है फुपूलाई खानु बोलाउनु भएको थियो नि त होइन।
हो नि, हो नि त।
फेरि मैले काट्दा बुढीले चाहिँ आफैलाई भने मलाई बोलाएको थियो। अनि मैले त्यो दिन यत्रो यो सबै खायो कि है, एक्लैले खायो है त्यो दिन दिनभरि लाएर।
हो। गाउँमा है यस्तो आनन्द इन्भाइरोमेन्टमा यसरी मजाले खानु पाउँदा त।
त्यही त किन कोरी अन्त यताउता के जाने, यहाँबाट भुङ्चोकसम्म हिँडे नि कोरीको झल्को त मेटिन्छ। मतलब त्यो ठाउँ त अब तुलना गर्नु त मिल्दैन फेरि होइन।
हो नि,
जे नि अब हामीलाई चाहिँ गाउँमै बस्यो हिँड्या भएर होला है।
हो यसरी खान्छु क्या।
कस्तो राम्रो राम्रो फुल पारेको कुखुराले लोकल अन्डा झन् ढुकुरको बोट उ देखे उ त्यो अगाडि यहाँ खन्नेबाट।
राम्रो गुड कहाँ हो?
म अस्ति घाँस जानु गएको थिएँ, अनि बुर्र हिँडेँ, अनि अन्त दुईवटा फुल पारे चाहिँ यत्रो यत्रो राम्रो ढुकुर नि।
हो र,
अनि मैले त्यो हाँगा त्यो त्यता गएको हाँगा चाहिँ काटेँ नि, यताको चाहिँ काटेँ। अनि फेरि फुल खस्छ भन्ने डर लाग्यो, घाम पर्ने भयो।
हो बिचराको
अनि मैले त्यो बोटै छोडिदिएर नि
भत्काइदिनु हुन उसको गुड होइन।
सरी, अनि अर्कै काटेको।
उसले कति दुःखले मेहनतले बनाएको हुन्छ नि त होइन।
कस्तो राम्रो म अब भेट कहिले त म है।
हाम्रो अब हेरौँ है,
अब कि गाउँमा केही पर्नुपर्छ।
सानो र म भेट्यो भने त हामी त यत्तिकै रमाइलो हुन्छ है हामीलाई त।
बेलुका नि 10 बजीसम्म है,
गफ दिनभरि हामी त गफ है।
10 बजीसम्म त एकदम धेरै हो नि त फेरि गाउँमा त, किन भन्न।
गाउँमा त 7 बजे सुत्छ मान्छेहरू।
अब हामीले यति बेला 3 बजे खाजा खायौँ, अब हामीले 4 बजीबाट 5 बजीसम्म खाना बनाउँछौँ होइन। त्यसपछि बाख्रा कुखुरा थुन्ने अनि खाना खाने, अनि भाँडो धुँदा पनि 6 बजीसम्म त हामीले भान्साको काम सक्छ होइन, खाएर पनि सक्छ,
भरि फेरि बाख्रा चराउने, गाई गोरु चराउने, घाँस काट्ने, त्यो थकान हुन्छ नि त, त्यही भएर बेलुका छिट्टै निद्रा लाग्छ नि त है।
घाँस काट्ने गरिन्छ त। अनि 10 बजे भने त एकदम धेरै, तर हामी भेट भएपछि चाहिँ सुते खाएनौँ फेरि होइन।
आएबाट है बेलुका अब खाना खाइन्न होला सानो देखाइसित।
म खान्न। अब भोलि फिसलिङको खाना खाने दर्बुङ होटलको
दर्बुङ होटलको खाना खानुपर्छ गाइज होइन।
कति रे 180 को मासु भात।
मासु भात पाइन्छ त्यहाँ। पहिला त 100 रुपियाँ हो, अझ त्यसको भाउ बढाएर रहेछ।
ए हो, पहिला 100 रुपियाँ पाउँथ्यो।
पहिला त 100 रुपियाँमा पाउँथ्यो, अहिले त चाहिँ 180 पुग्यो भाउ बढेर। My God, last पिरो भयो त।
ए
अब म सुन्तला छोडाउँछु है, सुन्तला छोडाउने तरिका देखाउँछु तपाईँहरूलाई कसरी छोडाउनु पर्छ भनेर है सानो।
त्यो
ए सुन्तला कसले पऱ्यो कि हो,
बाबा मजा आयो।
आँखामा पर्छ नि त फेरि, हजुरहरूलाई देखाउँछु ल।
सुन्तलाको देखाइदिउँ न अझ न, ऊ बोटकै अलेखेरमा देखाउँदा त्यो चाहिँ
आँखामा पर्छ कि फेरि यसरी केलायो भने त।
भोलि जाम पर्छ पर्दैन होला।
ए ल हेर्नुहोस् त गाइस, बोक्रा एकातिर, यसको सुन्तला एकातिर, यसरी चाहिँ निकालेर राख्नुपर्छ क्या।
ओहो म जाडो लुकलुक हुन लाग्यो।
एकछिनमा खाऊ अहिले होइन, कति पिरो भयो नि, तर म खाइहाल्छु कि। अघि मैले बारीमा साग टिप्नु जाँदा चाहिँ टिपेको सुन्तला हो यो, त्यही भएर के मलाई चिसो त पुग्यो जिउमा, धेरै खाँदैन, यसरी खानुपर्छ नि त।
अस्ति नि तपाईँले टिपेको थियो नि भोगटे क्या, रिहानको छेउको बेला नि, त्यो भिडियो हाल्नु भइरहेको थिएन
मैले हालिसकेँ होला। भन्दा धेरै सुन्तला खान पनि हुँदैन, रुगा लाग्छ, चिसो छ नि त गाउँमा।
अन्त। हो
मैले पनि फिनिस गरिसकेँ होइन, अनि हाम्रो यहाँ सानोले पनि सबै सकाइसके।
मिठो रहेछ नि त। कहाँको सुन्तला हो यो?
माथि बोटकै हो बारीको
उसलाई हो करेन्टको। मलाई त उल्कै जाडो भयो त।
लगाइछ होइन। हामीले चाहिँ अब करेन्ट चाउचाउ पनि खाइसक्यौँ अनि एउटा सुन्तला पनि खाइसक्यौँ होइन। अब योहरू चाहिँ हामीले खाइसक्दैनौँ है सानो, भोलि हामीले फिस्लिङको खाना हुन्छ।
भोलि लैजाने पोखरा।
हाम्रो यतिसम्म भिडियो हेरेर बसिराख्नु हुने हाम्रो भ्युवर्सहरूलाई चाहिँ यसो के भन्देऊ न त तिम्रो साइडबाट।
हाम्रो मेरो भदैनी है, मेरो भदैनी सबिना गुरुङको युट्युब च्यानललाई माया गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ? अब यसो केही नयाँ खालको हेरौँ भन्यो भने अब प्र्याङ्क गर्ने हो कि त सबिनाले फेरि आफ्नो पतिदेवलाई, हाम्रो भदैलाई, ज्वाइँ बाबुलाई अब त्यो अब कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ होइन।
Prank, oh my God.
अब प्रायः हाम्रो गाउँको रीतिरिवाज, अब हाम्रो गाउँठाउँको रहनसहन है, त्यो त हेरिसक्नुभयो तपाईँहरूले होइन। अब कस्तो खालको हेर्न चाहनुहुन्छ भन्नु होला। अनि केही कमी कमजोरी, अब केही सुधार गर्नुपर्ने पक्षहरू केही छ कि होइन।
त्यो पनि भनिदिनु होला,
अब यसरी बनाउँदा अब तपाईँहरूलाई थाहा भएको कुराहरू भनिदिनु होइन, यसरी बनाउँदा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हजुरहरूलाई थाहा भएको कुराहरू चाहिँ कमेन्टमा लेखिदिनु होला अनि माया गरिदिनु होला।
अझ बेटर हुन्छ भन्ने हुन्छ नि त।
अनि तपाईँहरूको साथीलाई नि यसो परदेशतिर हुनुहुन्छ भने स्पेसल्ली त अझ हामीले त यो भिडियो बनाउनुको मेन रिजन भनेको चाहिँ पैसा यता त्यता भन्दा नि होइन, हामीले चाहिँ हाम्रो गाउँको गाउँठाउँको अनि हामीले गरेको हरेक क्रियाकलापको अब जे हुन्छ नि, जे जति नै भइरहन्छ त्यो कुराहरूको चाहिँ सम्झना होस् भन्ने हिसाबले बनाएको नि त हामीले होइन।
एउटा हो, एक्ज्याक्टली त्यही नै हो गाइज।
अनि हजुरहरूको अब हजुरहरू विदेश हुनुहुन्छ भने अनि हजुरहरूको साथीहरूलाई नि होइन यस्तै गाउँठाउँको यस्तो मनपर्ने यस्तो त्यस्तो अब हाम्रो यस्तो गाउँले मन गाउँलेपन मनपर्छ भने चाहिँ हाम्रो सबिना गुरुङको युट्युब च्यानलमा चाहिँ यस्तो यस्तो खालको भिडियोहरू चाहिँ आउँछ, अनि भिडियोहरू हेर्नु न भनेर भनिदिनु है।
मनपर्छ भने सब्सक्राइब गरिदिनु होला क्या,
अनि मन परे सब्सक्राइब पनि गर्नु, सेयर नि गर्नुहोस्, त्यही हो।
गर्नु। त्यही त, त्यही नै हो होइन।
अनि हजुरहरूको मनमा लागेको कुरा लेख्न पनि सक्नुहुन्छ, कमेन्टहरू चाहिँ म फेरि होइन।
सक्नुहुन्छ हजुरहरूले। हो म त यस्तो हो, म त अब खासै त्यस्तो एकदम वाउ खत्रै भिडियो बनाउने मान्छे त होइन, म त सिम्पल क्या, आफ्नो जे छ त्यहीहरू बनाइरहेको हुन्छु। स्पेसली अझै म त गाउँ आउँदा धेरै भिडियो बनाउँछु कि, मलाई चाहिँ गाउँहरू एकदमै धेरै मनपर्छ, आफै नै गाउँमा जन्मेको हुर्केको मान्छे हो नि त होइन, त्यही भएर चाहिँ एकदम राम्रो लाग्छ मलाई गाउँतिरको भिडियोहरू। त्यही भएर मेरो भिडियो पनि प्रायः गाउँतिरकै हुन्छ धेरै जसो। अनि अब अर्को कुरा चाहिँ अब अन्त काठमाडौँ गएपछि त के नै बनाउने त्यो भिडियो नै, त्यो कन्टेन्ट नै केही हुन त हुन्छ, तर मलाई खासै बनाउन लाग्दैन कि काठमाडौँतिरको चाहिँ।
त्यो नि हो कि कन्टेन्ट हुन पर्यो। अनि फेरि अनि मलाई चाहिँ नि मलाई नि यस्तो लाग्छ कि होइन, आजभोलि अब जो पनि राम्रो लाउने, मिठो खाने, अनि जो पनि घुम्ने, अब एउटा ठाउँ भाइरल हुनुपर्छ, अब 1000जना भन्दा धेरै मान्छे जान्छ नि त त्यो ठाउँ।
मिठो खाने
अनि मलाई नि त्यस्तो कुराहरू चाहिँ खासै चासो लाग्दैन कि होइन।
मलाई पनि लाग्दैन।
अनि यस्तो भयो भने चाहिँ अब कति धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ परदेश हुनु भएको छ, परदेशमा हुनुहुन्छ। अनि अब हामीलाई कि यहीँबाट हामीलाई अब पोखरा जाँदा जम्मा 1-2 महिना त कस्तो गाउँघरको याद आउँछ है, भन्छ नि उहाँहरूलाई झन् कस्तो हुन्छ होला भन्ने लाग्छ कि है।
याद आउँछ। अनि वर्षौँदेखि गाउँ छोडेर बस्नु भएको हुन्छ नि त बाहिर होइन, त्यही हो।
अनि त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ
अनि मैले अर्को रिजन मैले भिडियो बनाउनु त त्यही नै हो, खासै त्यस्तो त केही हुँदैन।
खाऊँ न त एउटा
जस गाउँ आउँदा चाहिँ कति कुराहरू याद हुन्छ नि त, अनि त्यही यादलाई नै क्याप्चर गरौँ भनेर त्यही हो कि मेन रिजन चाहिँ।
मिठो भयो। अब यसो अझ भन्नुपर्दा यति बेला है, अहिले हामी चाहिँ सबिना र म मात्रै गाउँमा, सबैजना जानु भइसक्यो।
कोही छैन
घर चाहिँ 10 घर होला यहाँ सबै गरेर, यहाँ चाहिँ 7जना नि छैन कि अहिले होइन, छ त।
हाम्रो टोलमा के छैन।
भएर चाहिँ हाम्रो चाहिँ मैले अनि अस्ति गीत गाउँदा चाहिँ अब खासमा त है अब 2जना भए चाहिँ मजा हुन्थ्यो दोहोरी पनि यताउता भन्ने। अनि गाउँमा चाहिँ अहिले बुढाबुढी बिरामी हुँदा पानी तताएर दिने मान्छे नि छैन क्या माया, आमा बिरामी हुँदा पानी तताएर दिने मान्छे छैन, अझ त्योभन्दा अझ फोन गरिदिने मान्छे नि छैन क्या, त्यो त टाढोको कुरा।
छैन।
अब पैसै छ भने नि गाडी आइदिनु पर्यो, हस्पिटल जानु पर्यो भनिदिने मान्छे नि छैन। अनि अझ म मेरो आमा बिरामी भएर म नि 1 महिना 2 महिना भयो होला गाउँ बसेको, 2 महिना जति भयो गाउँमै छु म चाहिँ अहिलेसम्म।
यत्तिकै त कहाँ हामीले भोगटेको रुख मुनि बसेर चाहिँ हामीले यहाँ चाउचाउ खाएको हो त गाइस। हेर्नु न यहाँ भोगटे, ए कति धेरै भोगटे।
यति बच्चाले नि गर्नु भने सम्म।
अनि हेर्नु न भुइँ भुइँ छ कि भुइँ भुइँ, फेरि यस्तो फलेछ कि यो त वैशाख जेठसम्म बस्ने खालको भोगटे हो। त्यही नै हो ल। अब चाहिँ हामी छिटै फेरि हामी अब आशा छ हामी छिट्टै अर्को नयाँ भिडियोमा भेट्नेछौँ चाँडै नै होइन सानो, सबै कुराहरू मिलेदेखि होइन। अहिले चाहिँ हजुरहरू सबैजनालाई बाई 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 गर्दो सानो,
बाई बाई, धेरै माया अनि धेरै माया पनि गरिदिनु होला है त।
बाई ल।
त्यो बाई बाई।